हैट कथित लोकतन्त्र। अहिले २०७४ साल बैशाख २१ गते। अहिले म यहाँ यो बि पि चोकमा छु, पोखराको, यो चिप्लेढुङ्गा बि पि चोकमा छु। तलपट्टि न्यु रोड छ, ती न्यु रोडमा पनि सुनसान छ। अनि पछाडि यहाँ वरिपरि त ठ्याक्क म घरबाट बाहिर निस्कन्छु त सब सुनसान भएको अवस्था। के भयो यो भन्दाखेरिमा आज कालो प्लेट बन्द अरे। हो, कथित लोकतन्त्रको आयाम, कुशासनको पराकाष्ठाको एक पाटो, यो सङ्गठित अपराधको सुरुवातको सिलसिला जसले कहिल्यै पनि सुशासन हुन दिँदैन, यस्तो खालको पाटोको कारण आज कालो प्लेटका सवारी साधन नचलेको अवस्था छ। सर्वसाधारणले आज सास्ती बेहोर्नुपर्ने अवस्था छ। हामी भने अहिले बाबु सामानलाई यहाँ उसमा बिना डाक्टरकोमा के अरे चेकअप गराउनु पर्यो। अब मणिपालको मात्रै भर गरेर बसेर भएन। बाबुलाई अलिकति अझ पनि ज्वरो सन्चो नभएको कारणले गर्दा टिकट लिन नर्सिङ होम जाउँ भनेर थाल्या त बाटोमा आउँदा त दृश्य नै अर्कै भनेपछि रोकिएर हामीले यो भिडियो रेकर्ड गरेका छौँ। पोखराको अति व्यस्त ठाउँ चिप्लेढुङ्गामा अहिले केही पनि कालो प्लेटका सवारी साधन केही पनि चलेको अवस्था छैन। यो कथित लोकतन्त्रको पराकाष्ठाको यो सिलसिला हो। अहिलेलाई हामी यति भन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सर्वसाधारणलाई मार हो कि होइन यो? सक्नेले त रातो प्लेट लिन्छ हिँड्छ नि, नसक्नेहरूले के गर्ने? कालो प्लेट चल्ने त नसक्ने हो। सर्वसाधारणलाई सास्ती दिनु नै के हो? लोकतन्त्रको विशेषता हो। कथित लोकतन्त्रको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्नुको कुनै विकल्प छैन। सबैलाई चेतना भया। ओम।